ज्ञाने चोर मुर्दाबाद भन्दै सडकमा आउनु भएको थियो। आज यो गणतन्त्रवादीले यत्रो तानाशाह गर्दा, यत्रो नाङ्गो नाच हुँदा, आज हेर्नुहोस् यत्रो कृषि प्रधान देशमा आज नेवार समुदायमा अस्ति त्यो गणतन्त्रले चाहिँ जुन रोपाइँ गर्छु भन्दाखेरि चलाएको गोली, त्यस्ता गोली खाएर बस्न तपाईँ तयार हुनुहुन्छ? राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद।
विशेष त अहिले युवा पुस्तामा यस्तो मोह जगेको छ कि राज संस्थाप्रति, राजतन्त्रप्रति मलाई एकदम खुसी लागेको छ।
जुन एउटा चाहिँ शान्तिपूर्ण ढङ्गबाट राजाको जन्मोत्सव मनाउँछ भन्दाखेरि तर्सिने गणतन्त्र, परालको त्यान्द्रो जस्तो गणतन्त्र, यस्तो गणतन्त्रको भरमा यसले चाहिँ भोलि चाहिँ नेपाली जनताको र चाहिँ देशको भलो गर्ला भनेर हामी सोच्ने नेपाली जनता कति बेकुफ बने। म केपी ओलीलाई सुझाव दिन चाहन्छु, यो गणतन्त्र टिकाउने पार्टीभित्रको चाहिँ यो लडाइँ नगर्नुहोस्। तपाईँ सजिलैसँग बरु चाहिँ राजालाई सुम्पिनुहोस्, राजालाई लगेर सुम्पिनुहोस्, बरु केही समय तपाईँ प्रधानमन्त्री हुनुहोस्, तपाईँको स्वास्थ्य उपचार बाँकी छ, उपचार चाहिँ हुन्छ, तपाईँ बाँच्नुहुन्छ। तर यो प्रचण्डे कहिले देउबासँग मिलेर भोलि यिनीहरूलाई चाहिँ सत्ता साझेदारीमा चाहिँ यो विदेशी गणतन्त्र बचाउने खेलमा नलाग्नुहोस्।
अहिले यो 10-12 जना होइन, हेर्नुहोस् हामीले हो केही कठिन परिस्थितिमा हामीले 2 जना, 3 जना, 4 जनाबाट सुरुवात गरेका थियौँ।
जनतालाई हामीले चाहिँ हाम्रो मात्रै होइन, सम्पूर्ण नेपाली जनताको चाहना र यो व्यवस्थाको विकल्प गणतन्त्र फाल्न पर्यो, विदेशीको यो नाङ्गो नाच यहाँ हुनु भएन र नेपाली जनताको जीवधनको सुरक्षा हुनु पर्यो, कानुनी राज्य स्थापना हुनु पर्यो, नेपालको धर्म संस्कृतिको रक्षा हुनु पर्यो र नेपालको चाहिँ एउटा चाहिँ स्वतन्त्रता र नेपालको राष्ट्रियता बलियो हुनु पर्यो। त्यसकारण हेर्नुहोस्, आज यो गणतन्त्रवादीलाई कति गाली गर्ने, यो नेताहरूलाई कति गाली गर्ने, सर्वप्रथम त जनतामै चेतना आउनु पर्यो, जनतै आउनु पर्यो, जनता भएर आउनु पर्यो, नेपालको झन्डा बोकेर आउनु पर्यो। हिजो राजाको शासनकालमा त चाहिँ ज्ञाने चोर मुर्दाबाद भन्दै सडकमा आउनु भएको थियो। आज यो गणतन्त्रवादीले यत्रो तानाशाह गर्दा, यत्रो नाङ्गो नाच हुँदा, आज हेर्नुहोस् यत्रो कृषि प्रधान देशमा आज नेवार समुदायमा अस्ति त्यो गणतन्त्रले चाहिँ जुन रोपाइँ गर्छु भन्दाखेरि चलाएको गोली, त्यस्ता गोली खाएर बस्न तपाईँ तयार हुनुहुन्छ? यस्तो गणतन्त्र तपाईँ स्वीकार गर्न तयार हुनुहुन्छ? म उपत्यकावासी तमाम नेवार समुदायलाई भन्न चाहन्छु, तपाईँहरू अब विभिन्न चाहिँ नेवार राज्य अथवा गणतन्त्र भनेर नबस्नुहोस्, विभिन्न नेता भनेर नबस्नुहोस्, तपाईँहरूको सिङ्गो समुदायको संरक्षण र जगेर्ना हिजोदेखि राज संस्थाले गरे हो, अब पनि राजाले मात्रै गर्ने हो, त्यो अरूमा तागत छैन। त्यसकारण चाहिँ खुलेर राजतन्त्रको पक्षमा खुलेर आउनुहोस्, दिनदिनै गरौँ प्रोग्राम। अवश्य पनि हेर्नुहोस्, धेरै होइन, दसौँ लाख मान्छे एकैचोटि सडकमा आउने हो भने बिना रक्तपात श्रीपाद ज्ञानेन्द्रलाई नारायणीमा गति आरोहण गराउन सक्ने तागत हामीसँग छ। यसलाई खेलाचीमा नउडाउनु, किनकि यो तमाम करोडौँ नेपाली जनताको मन मनको आवाज हो। त्यसैले आदरणीय जनसमुदायहरू, आज जुन किसिमले हामीले सरकारप्रति जुन एउटा चाहिँ शुभकामना चाहिँ सन्देश लिएर आएको छौँ, सम्पूर्ण तमाम सहभागी राष्ट्रवादी र साई युवा शक्ति नेपालको चाहिँ तर्फबाट म श्री 5 ज्ञानेन्द्र सरकारको दीर्घायु र चाँडोभन्दा चाँडो गति आरोहणको शुभकामना व्यक्त गर्न चाहन्छु। किनकि यो धेरै हामी लामो भाषण हुनुभन्दा नि एउटा जागरण, यो कोरोनाको महामारीलाई हामीले बिर्सेका छौँ, हामीले केवल राजा मात्रै सम्झेका छौँ, कोरोना महामारी होइन, कोरोना महामारी होइन, हामीलाई यो ज्यानको माया छैन, यो राष्ट्रको माया छ, राजाको माया छ। त्यसै कारणले हामी राजा फर्कुनेहरू सङ्कल्प लिएर आएका छौँ। श्री 5 ज्ञानेन्द्र सरकारबाट चाँडोभन्दा चाँडो जनताको नाममा अब सम्बोधन हुनेछ, अवश्य पनि गर्नुपर्छ। सम्बोधन भएको भोलिपल्ट पचासौँ लाख मान्छे निस्किनेछन्, त्यो एउटा चाहिँ वेटिङमा पनि छन् नेपाली जनता। त्यस कारणले यति भन्दै म सम्पूर्ण सहभागीलाई फेरि पनि हार्दिक धन्यवाद दिँदै आज यो हाम्रो जन्मोत्सव मनाउने कार्यक्रममा हामीलाई साथ दिनुहुने सम्पूर्ण सञ्चारकर्मी साथीहरू, साई युवा शक्ति नेपालका तमाम चाहिँ नेताजीहरू, कार्यकर्ताजीहरू र राष्ट्रवादी, राजावादी, हिन्दूवादी जति पनि मान्छे चाहिँ हाम्रो अभियन्ता हामीसँग जोडिनु भएको छ, उहाँहरूलाई हृदयदेखि हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रमलाई केही समयपछि समापन गर्नेछौँ। तर केही समय नारा जुलुस गर्नेछौँ राजाको पक्षमा, राजाको दीर्घायुमा र श्री 5 ज्ञानेन्द्र सरकारको चाहिँ एउटा चाहिँ सुस्वास्थ्यको कामना गर्दै हामी 5 मिनट जति नारा जुलुस गर्नेछौँ। सबले साथ दिनुहोला। राजतन्त्र जिन्दाबाद।
पशु सर, स्वागत छ यहाँलाई। अब आज यसरी बृहत कार्यक्रम छ, जसरी ज्ञानेन्द्र वीर विक्रम शाहदेवको जुन जन्मोत्सव होइन, अलिकति धरपकड भए पनि भयो भन्ने पनि सुन्यो, के भयो अलिकति जानकारी?
भयो नि। अब यो चाहिँ मैले भन्न त धेरै पटक भने होइन, यो गणतन्त्रवादी चाहिँ सरकार तर्सिएछ। किन भन्दाखेरि अब हामीले घोषणा गऱ्यौँ, राजाले चाहिँ जन्मोत्सव नमनाए पनि जनताले मनाउनु त पाइयो नि त। यो त एउटा भगवान्को मन्दिर जस्तो ठाउँ हो, राजालाई एउटा भगवान्को रूपमा हामीले ल्याएका छौँ अनि भगवान्को पूजा त जनताले गर्न पाए। अब हामी पूजा गर्छौँ, जनताले साथ दिए पनि भोलि चाहिँ त्यही जनताले भोलि राजालाई बोकेर चाहिँ हामी चाहिँ नारायणी लान्छौँ भनेर के हामीले बोलेका थियौँ, मिति तोकेका थियौँ। यो गणतन्त्रवादीको साथ हो हेर्नुहोस्, साथै गयो यिनीहरूलाई अब तपाईँको चाहिँ कर त्यो चाहिँ बलेसीमा राखेर पानी खत्याउनुपर्छ होइन, अनि जनताले तिनीहरू त्यही माथि चाहिँ यिनीहरूलाई चाहिँ आक्रमण गर्नुपर्छ।
सातो गएकै अवस्था
हेर्नुहोस् भनेपछि अब के छ भन्दाखेरि आज हामीले चाहिँ जुन एउटा चाहिँ शान्तिपूर्ण ढङ्गबाट राजाको जन्मोत्सव मनाउँछौँ भन्दाखेरि तर्सिने गणतन्त्र, परालको त्यान्द्रो जस्तो गणतन्त्र, यस्तो गणतन्त्रको भरमा यसले चाहिँ भोलि चाहिँ नेपाली जनताको र चाहिँ देशको भलो गर्ला भनेर हामी सोच्ने नेपाली जनता कति बेकुफ बने। आज यही गणतन्त्रलाई चाहिँ मानेर यही भ्रष्टाचारी नेताहरूलाई टिकाएर हामी बस्ने सधैँभरि कति सहने, 13 वर्ष भयो, के पायौँ गणतन्त्रले, के दियो? जबकि चाहिँ स्वतन्त्र शासन व्यवस्था भनियो। अब हामीले राजाको जन्मोत्सव मनाउँछौँ भन्दाखेरि पनि चाहिँ पुरै प्रहरी लगाएर प्रहरीलाई चाहिँ कार्यकर्ता जस्तो बनाएर खटाउने यस्तो खाले सरकार। हिजो राजाको पालामा चाहिँ कति स्वतन्त्रता थियो, कति बोल्न पाउँथे मान्छे, र ज्ञाने चोर देश चोर भन्दाखेरि पनि चाहिँ प्रहरीले चाहिँ हस्तक्षेप नगरेर चाहिँ धेरै आन्दोलनहरू पनि छन्। भनेपछि आज चाहिँ यो गणतन्त्र भनेको पूर्ण रूपमा सामन्ती शासन हो। राजाले सामन्ती भनेर झुटो चाहिँ एउटा भ्रममा राखियो जनतालाई, तर जनताले के बुझ्न जरुरी छ भने गणतन्त्र भनेको सामन्ती शासन व्यवस्था हो। यो गणतन्त्र नेपाली जनताले स्वीकार्य छैन। अब
पछिल्लो समयमा जुन किसिमको लहर देखिएको छ, सरकार डराइसक्यो।
डरा होइन, सरकार त अब तपाईँको चाहिँ छोडेर भाग्नुपर्ने अवस्थामा छ। किनकि अब छोडेन भने त जनताले मार्छन्। अब त्यही सिंहदरबार छिरेर जनताको एउटा चाहिँ आक्रमणमा पर्नेछ अवश्य पनि। म केपी ओलीलाई सुझाव दिन चाहन्छु, यो गणतन्त्र टिकाउने पार्टीभित्रको चाहिँ यो लडाइँ नगर्नुहोस्। तपाईँ सजिलैसँग बरु चाहिँ राजालाई सुम्पिनुहोस्, राजालाई लगेर सुम्पिनुहोस्, बरु केही समय तपाईँ प्रधानमन्त्री हुनुहोस्, तपाईँको स्वास्थ्य उपचार बाँकी छ, उपचार चाहिँ हुन्छ, तपाईँ बाँच्नुहुन्छ। तर यो प्रचण्डे कहिले देउबासँग मिलेर भोलि यिनीहरूलाई चाहिँ सत्ता साझेदारीमा चाहिँ यो विदेशी गणतन्त्र बचाउने खेलमा नलाग्नुहोस्। किनकि नेपाली जनताको चाहनै अब राजा पुनर्स्थापना गर्ने, श्री 5 ज्ञानेन्द्र सरकार नै पुनर्स्थापना गर्ने छ अब नेपाली जनताको चाहना। त्यो साँचो कुरा हो,
भनेपछि हजुरको भनाइ चाहिँ शेरबहादुर प्रचण्डसँग मिल्नुभन्दा राजासँग साझेदारी गरेर सरकार चलाउनु बेस्ट भन्नुभएको।
यही नै राम्रो हो। किन केपी ओली प्रधानमन्त्रीज्यूलाई म सुझाव दिन चाहन्छु, हेर्नुहोस् अब यो गणतन्त्र त उहाँ आफैले भन्नुभएको थियो, नेपालको गणतन्त्र आउने भनेको रिक्सामा चढेर अमेरिका पुगे जस्तो भनेर उहाँ आफैले बोल्नुभएको थियो
हजुर।
बैलगाडा।
होइन, बैलगाडा रिक्सा जेसुकै भने। आज त्यो चाहिँ अभिव्यक्ति दिने पर्छ केपी ओली आज कसरी गणतन्त्रवादी भए, कसरी गणतन्त्रको प्रमुख भए? त्यसैले उनी गणतन्त्रवादी होइनन्, केपी ओली गणतन्त्रवादी होइनन्, उनी साँच्चै राष्ट्रवादी हो, साँच्चै देश र जनताको विषयमा उनले निर्णय गर्छन् भने राजासँग सहकार्य गर्ने, केही पनि आन्दोलनै गर्नु पर्दैन, राष्ट्रपतिको ठाउँमा राजा राखिदिने, प्रधानमन्त्री आफै चाहिँ बस्ने र चाहिँ यो सङ्घीयता खारेज गर्ने, स्थानीय निकायलाई यथावत राखिदिने। त्यसरी जाँदाखेरि देश र जनताले सबैले चाहिँ सुख शान्ति पाउँछन्। किनकि राजाको अभिभावकत्व, राजा एउटा बाउको रूपमा रहन पर्यो, सम्पूर्ण नेपाली जनताको चाहना थियो।
भनेपछि यो भनाइ छ, तपाईँहरू भन्नुहुन्छ राजा ल्याउने होइन, जस्तै अब गणतन्त्र पार्टी भयो नि, उनीहरू भन्छ तपाईँको चाहिँ अरू दलहरू भन्छन् तपाईँको राजा चाहिँदैन, कतिपय छन् कि राजा हामीलाई चाहिँदैन भनेपछि हजुरहरू राजा ल्याउने भन्नुहुन्छ र राजा ल्याउने सम्भावना छ त हजुर?
होइन, दल त खेताला भइहाल्यो नि, यहाँ शक्तिशाली चाहिँ भनेको नेपाली जनता हो। करोडौँ नेपाली जनता राजा चाहियो भनिरहेछ। अथवा केही सीमित दल जो हिजो विदेशीको दलाली गरेर आज त्यहाँ पुगेका दलले चाहिँ राजाको विरोध गरेर चाहिँ त्यो विरोध हुने होइन नि त। त्यस कारण करोडौँ नेपाली जनताको चाहना के छ, त्यो चाहना पो सबभन्दा ठुलो ठुलो कुरो भयो। यो जनताको चाहना अहिले राजसंस्था राजा ज्ञानेन्द्रलाई चाहिँ श्रीपेच लाउने नै छ, त्यो प्रश्न कुरा, त्यो जनताको आवाज मैले बोलिरहेको छु। किनकि देशले सुख र शान्ति पाउनको लागि राजा चाहियो, राजा ल्याउनु पर्छ र राजा ल्याउने सङ्घर्षमा हरेक नेपाली जनता चाहिँ एउटा चाहिँ सिपाही भएर एउटा चाहिँ कमान्डो भएर उत्रिनुपर्छ।
भनेपछि तपाईँहरूको चाहिँ अहिलेको विकल्प भनेको राजा अनिवार्य चाहिन्छ नै भन्ने।
होइन, अहिलेको होइन, हामी त दसौँ वर्षदेखि चाहिँ भनिरहेको छौँ, तर जनतालाई हामीले चाहिँ हाम्रो मात्रै होइन, सम्पूर्ण नेपाली जनताको चाहना र यो व्यवस्थाको विकल्प गणतन्त्र।
अब आजै राजा यिनीहरूले लगिहाल्छन्, अब हामीले खाइपाइ आएको कुरा चाहिँ सबै सिद्धिन्छ, अब हामीले भ्रष्टाचार गर्न पाउँदैनौँ भनेर यी गणतन्त्रवादीले यो चाहिँ ओली सरकार अथवा यो सिङ्गो व्यवस्थाले हामीलाई नाङ्गो हस्तक्षेप गरेको छ। तर पनि हामी त्यो साहसका साथ राजालाई चाहिँ दिने शुभकामना र राजालाई चाहिँ सूचना दिन फेरि पनि हामी आइपुगेका छौँ। यीसँग लड्दै भिड्दै हामी आइपुगेका छौँ।
जस्तो यहाँ नारामा आइरहेको छ कि राजा नै चाहियो भन्ने कुरा, राजा नै आउनु सल्भ हो त कुरा?
अरे होइन, राजा नै त हो नि यो देशको चाहिँ राष्ट्रिय एकताको प्रतीक नै राजा हो, अरू कोही हुन सक्छ सक्दैन। एउटा कुरा होइन, गणतन्त्रले तपाईँलाई कति समस्या दिएको छ?
प्रब्लम सल्भ हुन्छ जस्तो लाग्छ?
तपाईँलाई गणतन्त्रले चाहिँ राम्रो बनाएको छ? गणतन्त्रबाट तपाईँ खुसी हुनुहुन्छ? यो क्वेसन म तमाम चाहिँ हाम्रो सञ्चार मिडियाका साथीहरूलाई पनि म गर्न चाहन्छु। अब यहाँ राजा मनमा बोक्ने हरेक क्षेत्रका मान्छेले राष्ट्र चाहियो भनिरहेको छ, तपाईँहरूको समुदायको मान्छेले पनि भनिरहेको छ, तर राष्ट्र चाहियो भनेर चाहिँ तपाईँहरूले खुल्लम खुल्ला बहस र चाहिँ खुल्लम खुल्ला तपाईँ सडकमा आउनु सक्नु भएको छैन। जसरी हामी आएको छौँ, आज हामी आयौँ, हामी जस्ता चाहिँ सयौँ समुदाय सडकमा आउने हो भने 2 दिनमा राजतन्त्र फर्किन्छ। राजा फर्किँदा घाटा कसलाई हुन्छ? यही भ्रष्टाचारीहरूलाई घाटा हुने हो, विदेशी दलाललाई घाटा हुने हो, फाइदा त चाहिँ नेपाललाई हुने हो, सिङ्गो राष्ट्रलाई फाइदा हुने हो, नेपाली जनतालाई फाइदा हुने हो। त्यस कारण के छ भने यो देशको चाहिँ जुन आवश्यकता राज संस्था नै हो। राजाले छोड्दा आज तमाम नेपाली चाहिँ टुहुरो भएका छन्। त्यो तपाईँले महसुस गर्नुहोस्, मनमा हात राखेर कुरा गर्नुहोस्, राजाले छोडेपछि हामी टुहुरो भएका छौँ, किनकि हामीले गुनासो कहाँ बोक्ने? आज यिनीहरूले हेर्नुहोस्, मङ्गी हेर्नुहोस्, भ्रष्टाचार हेर्नुहोस्, आज यत्रो कोरोना महामारीमा यिनीहरूले नेपाली जनताको चाहिँ स्वास्थ्यको चाहिँ एउटा सुरक्षा गर्न सकेनन्। आज जनतालाई थुन्ने, आफ्नो शासन सत्ता चाहिँ बचाउने र यही शासन सत्ताको खेलमा राज्य सत्ताको लुच्चाचोरीमा कुकुर र बिरालोको खेल खेल्ने यस्तो खाले गणतन्त्र, यस्ता खाले गणतन्त्रका मतियार हामीले घर घरबाट भोलिबाटै बहिष्कार गर्नुपर्छ, किनकि यो अब आवश्यक छैन। अत्याचार चाहिँ गर्ने भन्दा सहने धेरै चाहिँ पापी हुन्छ। हामी अत्याचार सहेर पापी नबनौँ। यो देशको रक्षा गर्नको लागि राजतन्त्र चाहिन्छ, श्रीपाद ज्ञानेन्द्र चाहिन्छ। ज्ञानेन्द्र सरकार नै अब यो देशको विकल्प हो।
यो कोरोनाको महामारीमा पनि यस्तो गरेर उहाँले ल्याउन सकिन्छ जस्तो लाग्छ?
अनि कोरोनाको महामारीले त चाहिँ नेपाली जनता चाहिँ आज यो कोरोनाको महामारी जसलाई पनि थाहा छ, तर पनि कोरोनाको महामारी भन्दा यो गणतन्त्रको महामारी, यो भ्रष्टाचारको महामारीले नेपाली जनता सिद्ध्यायो। भोकभोकै मर्ने भएपछि नेपाली जनता। आज राजा भइदिए भए जनता भोको भएको राजाले हेर्न सक्थे? जो राजाले आज चाहिँ देश र जनतालाई चाहिँ सुख हुन्छ, हित हुन्छ भने श्रीपेचै त्याग्ने राजा, त्यस्तो राजा आज हामीले चाहिँ नचाहने। आज त्यो राजाको विषयमा चाहिँ हामीले कुरा गर्दा चाहिँ क्वेसन गर्ने, ए आउँछ र चाहियो र भन्ने भन्न खोजे मतलब के हो भने राज संस्था चाहिन्छ, राजतन्त्र चाहिन्छ। श्री 5 ज्ञानेन्द्रलाई गद्दी आरोहण गर्नु नै सम्पूर्ण महामारी र यो सम्पूर्ण चाहिँ यो चाहिँ अस्तव्यस्तताबाट चाहिँ नेपाली जनता मुक्त हुनेछ।
राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। मेची काली हल्ला छ, राजा ल्याउने सल्लाह छ। मेची काली हल्ला छ, राजा ल्याउने सल्लाह छ। राजा जनता एक हौँ, एक हौँ, एक हौँ। राजा जनता एक हौँ, एक हौँ, एक हौँ। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। नेपाली जनता के भन्छ?